नमस्ते सम्पूर्णमा। आज पनि तपाईहरुको माझमा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई फिलिपिन्समा एमबीबीएस पढ्नको लागि के के छ प्रोसेस, के के छ रिक्वायरमेन्ट, यी कुराहरू तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब ढिला नगरी म भिडियो अगाडि बढाउन चाहन्छु। त्योभन्दा पहिला म तपाईहरुलाई यो कुरा चाहिँ अवगत गराउन चाहे कि मैले बनाउने कुनै पनि भिडियोहरू, मैले तयार पार्ने कुनै पनि सामग्रीहरू कुनै पनि कन्सल्टेन्सी रिलेटेड नभएको, मैले जुन कुराहरू अनुभव गरेको छु, मैले जुन कुराहरू भोगेको छु, त्यो कुराहरूलाई मेरो यो युट्युब च्यानल मार्फत तपाईहरुसँग सेयर गर्न गइरहेको मात्रै हो। मैले फिलिपिन्स आउनुभन्दा पहिला धेरै भौतारिएको थिएँ, कहिले कन्सल्टेन्सी, कहिले सिनियर दाईहरूकोमा, कहिले यताउता पढ्नको लागि हरेक कुराहरू के कस्तो छ, प्रक्रियाहरू, प्रोसेस के छ, यहाँको रिक्वायरमेन्ट के छ, यस्तो यस्तो कुराहरू जान्नको लागि धेरै भौतारिएको थिएँ। त्यही कुरा आउने भाइ बहिनीहरूमा पनि लागू हुन सक्छ भनेर मैले यो सबै गरिरहेको हो। यति भन्दै म भिडियो अगाडि बढाउन चाहन्छु। सो आजको भिडियोमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु कि फिलिपिन्समा एमबीबीएस पढ्नको लागि के कस्तो छ प्रोसेस, कसरी आउन सकिन्छ अनि रिक्वायरमेन्ट के के छ। फर्स्टमा मैले भिडियोलाई यसरी सुरु गर्न चाहन्छु। एमबीबीएस पढ्नको लागि नेपाल होस्, फिलिपिन्स होस् या त अन्य कुनै पनि देशमा जानको लागि दुईवटा बाटो छ। एउटा प्लस टू गरेको विद्यार्थी भाइ बहिनीहरू पढ्न सक्छ भने अर्को डिप्लोमा अन्तर्गत HA, pharmacy, lab, ophthalmic science, dentistry, radiography जति पनि सिटिभिटी अन्तर्गतको 3 वर्ष कोर्स छ, फर्स्ट इयरमा साइन्स विषय पढ्नुभएको कोर्सहरू, उहाँ भाइ बहिनीहरूले मजाले एमबिबिएस, बिडिएस लगायतका ब्याचलर लेभलको कुनै पनि स्वास्थ्य क्षेत्रमा पढ्न सक्नुहुन्छ। त्यसको लागि आफ्नो कोर्स सकिसकेपछि फेरि एउटा इक्विभ्यालेन्स गर्नुपर्ने हुन्छ, जो हाम्रो प्लस टू सो सरहको मान्यता पाउनको लागि गरिने कोर्स हो। यो सम्बन्धी मैले डिटेल भिडियो बनाइसकेको छु, तर डिस्क्रिप्सनमा पनि मैले राख्नेछु, तपाईँहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ इक्विभ्यालेन्सको बारेमा के हो, कसरी गर्ने, त्यसपछि के हुन्छ लगायतका यो थुप्रै बारेमा तपाईँहरू त्यो भिडियो मार्फत पनि थुप्रै इन्फर्मेसन पाउन सक्नुहुनेछ। सो प्लस टू साइन्स पढ्नुभएको भाइ बहिनीहरू र डिप्लोमा लेभलको सिटिभिटी अन्तर्गतको डिप्लोमा कोर्स पढ्नुभएको भाइ बहिनीहरू एमबिबिएस, बिडिएस लगायतका मेडिकल सेक्टरका कुनै पनि कोर्सहरू पढ्न सक्नुहुन्छ। र अब फिलिपिन्स आउनको लागि के कस्तो छ त प्रक्रिया? फर्स्टमा तपाईँहरूले डिप्लोमा होस् या त प्लस टू होस्, तपाईँको स्कोर 50% क्रस भएको हुनुपर्नेछ र त्यसमाथि पनि PCB, physics, chemistry and biology यति तिनवटा सब्जेक्टमा पनि 50% क्रस भएको हुनुपर्छ। त्यसपछि तपाईँहरू एमबिबिएस जस्ता कोर्सहरू पढ्नको लागि तपाईँहरू योग्य हुनुभयो। त्यसपछि नेपालमा एमइसीले सिईको इक्जाम गराउने गर्दछ, जो अब छिट्टै पनि इक्जाम हुनेवाला छ। त्यो सिईमा सहभागी भएर तपाईँहरू जस्ट पास मार्क्ससम्म ल्याउन सक्नुपर्छ। अहिले नेपालको पर्सेन्टाइल जति हुन्छ त्योभित्र तपाईँको नाम आउन सक्नु पर्यो, तपाईँले त्योभित्र आफ्नो नाम पार्न सक्नु पर्यो। पर्सेन्टाइलभित्र तपाईँको नाम पर्यो भने तपाईँहरू अब बाहिर आउनको लागि त्यसपछि योग्य हुनुभयो। त्यसपछि फिलिपिन्समा थुप्रै कलेजहरू छ एमबिबिएस पढाइको लागि। यसमा अब कलेजहरूको बारेमा तपाईँले छुट्टै रिसर्च गर्नुहोला, किनकि कुनै कलेजहरू महँगो, कुनै सस्तो, अनि कोर्स ड्युरेसन, फी स्ट्रक्चर, हरेक कुराहरू, त्यहाँको इन्फ्रास्ट्रक्चर, हरेक कुराहरूको त्यो छ। त्यो चाहिँ तपाईँहरूले छुट्टै रिसर्च गरेर कलेज चुज गर्न सक्नुहुन्छ। अनि कुरा भयो नेपालमा सिई पास गरिसकेपछि तपाईँ योग्य हुनुभयो बाहिर आउनको लागि। अनि त्यसपछि नेपालबाट तपाईँ एनओसी लेटर ल्याउनु पर्ने हुन्छ। एनओसी लेटरमा तपाईँ कुन कलेज जाँदै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैले पहिले तपाईँले कलेजको बारेमा थुप्रै रिसर्च गरेर तपाईँ यही कलेजमा जान्छु भनेर फिक्स गरेर एनओसीमा अप्लाई गर्नुहोला। अनि त्यसपछि तपाईँलाई एनओसी लेटर आउँछ, त्यो कलेज जानको लागि तपाईँलाई अनुमति पाउनुहुन्छ। अब त्यति भइसकेपछि तपाईँहरूसँग यति डकुमेन्टहरू चाहिँ हुनु पर्यो। तपाईँको प्लस टू वा प्लस टू सो सरहको सर्टिफिकेट, त्यसपछि पासपोर्ट, एनओसी लेटर तपाईँसँग चाहिँ हुनु पर्यो।
एनओसीमा चाहिँ पहिले नै कलेजको नाम इन्क्लुड गर्नुपर्ने भएको हुनाले पहिले नै तपाईँ रिसर्च गरिसक्नुहोला कि म कुन कलेज जाँदैछु, म कुन कलेज मेरो लागि बेस्ट छ, त्यो कुरा चाहिँ तपाईँले रिसर्च गरिसक्नुहोला पहिले नै। र फिलिपिन्समा कतिपय कलेजहरूमा डाइरेक्ट आफैले पनि एडमिसन गर्न सकिन्छ। धेरै कलेजहरू छन् डाइरेक्ट एडमिसन गर्न सकिने कलेजहरू, र कतिपय कलेजहरू यस्तो पनि छन् कि नेपालमा स्पेसिफिक कन्सल्टेन्सीलाई आफ्नो जिम्मेवारी दिएका, त्यो कन्सल्टेन्सी थ्रु नै त्यो कलेजमा एडमिसन हुने त्यस्तो खालको जिम्मेवारी दिएको कलेजहरू पनि छन्। त्यसैले तपाईँले यी कुराहरूलाई चाहिँ अध्ययन गर्नुहोला। त्यो गरिसकेपछि तपाईँ मजाले फिलिपिन्स आएर पढ्न सक्नुहुन्छ। मैले फिलिपिन्समा एमबिबिएस पढ्न कतिको सजिलो छ, यहाँको बारेमा के कस्तो छ, इन्भाइरोमेन्ट, यहाँको लाइफस्टाइलहरू, पढ्नको लागि हरेक कुराहरूको बारेमा के कस्तो छ त, कतिको सहजता छ त भन्ने विषयमा मैले पहिले भिडियो पनि बनाइसकेको छु यो विषयमा पनि। फेरि पनि अन्तिममा मैले यही कुरा दोहोऱ्याउन चाहेँ कि फिलिपिन्स आउनको लागि झन्झटिलो चाहिँ छैन। फेरि पनि मैले दोहोऱ्याएँ, +2 वा सो सरहको इक्विभ्यालेन्स डकुमेन्ट हुनु पर्यो, अनि सिई पास भएको हुनु पर्यो, तपाईँ जस्ट पाससम्म चाहिँ हुनु पर्यो। त्यसपछि तपाईँसँग पासपोर्ट चाहिँ हुनु पर्यो, अनि त्यसपछि तपाईँले कुन कलेज जानुहुन्छ यो कलेज चाहिँ रिसर्च गरेर एनओसी एप्लाई गर्ने, त्यसपछि एनओसी आउँछ। यति भइसकेपछि तपाईँ कुनै झन्झटिलो छैन, मजाले फिलिपिन्स आएर पढ्न सक्नुहुन्छ। तपाईँहरूलाई फिलिपिन्समा स्वागत छ। यति भन्न चाहेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अझ तपाईँ क्लियर हुनु भएन, अझै अरू केही जिज्ञासा, अझ केही जानकारी लिन चाहनुहुन्छ भने प्लिज कमेन्ट बक्समा आफ्नो कुराहरू राख्नुहोला। म त्यो विषयमा फेरि अर्को भिडियो बनाएर यहाँहरूलाई जानकारी दिने कोसिस गर्नेछु। र अन्तिममा मेरो यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।